हर्क साम्पाङ भनेका चाहिँ के बोल्नुपर्छ के बोल्नु पर्दैन भन्ने कुरा ख्यालै नगरी बोल्ने मान्छे, अभिव्यक्ति दिने मान्छे हुन्। वास्तवमा भाइरल भए, त्यो भाइरल भएकै भरमा एउटा हुल उनको पछि लागिरहेका छन्। तपाईँलाई लाग्छ हर्क साम्पाङमा त्यो लेभलको चाहिँ प्रधानमन्त्री बन्ने आधार छ?
बुढी गण्डकीमा जो भएको भ्रष्टाचार छ, क्यान्टोनमेन्टमा जो जनमुक्ति सेनामा भएको भ्रष्टाचार छ, त्यो छानबिन हुनुपर्छ कि पर्दैन सर?
पर्छ, छानबिन हुनुपर्छ। फेरि पनि दोहोऱ्याएर भनौँ, 100% छानबिन हुनुपर्छ।
तर छानबिन हुँदैन।
हुन्छ।
कहिले हुन्छ सर?
म प्रधानमन्त्री छु, म प्रधानमन्त्री भएको बेला मलाई प्रश्न तेर्छाइ भइहाल्यो नि, मबाट चाहिँ छानबिनको सुरुवात गरे भइहाल्यो नि भन्ने प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि प्रधानमन्त्री प्रचण्डले बोलेका कुरा होइन। हामी यो सिस्टमको लागि हामी लड्छौँ।
अब नयाँ पार्टी आएपछि
गलत गर्नेहरूलाई कारवाही हुनुपर्छ।
46 सालदेखि यताको सबैको सम्पत्ति छानबिन गर्ने भनेर अस्ति घन्टीको सभापतिले भन्नुभयो, हर्कजीले पनि त्यो भन्नुभएको छ नयाँ पार्टीहरूले।
हो।
त्यही भएर पनि तपाईँहरू चाहिँ जसरी पनि सत्तामा जानु परेको छैन सर।
होइन,
न एकपटक पुरानो दलले नयाँलाई छोडिदिँदा के बिग्रिन्थ्यो र?
होइन, हामीलाई पुरानो दलले नयाँलाई छोड्ने भन्ने कुरा हुँदैन। त्यो भनेको जनताले हामीले त गलत गरेका छौँ भन्ने कुरा त हामी सोचेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा त हामीले क्लियर छौँ नि। तर लु है चाहिँ उता टाङ परेर सबै छोडिदिएर लु तिमीहरूले चलाऊ भनेर जाने कुरा राजनीतिमा हुन्छ? कमण्डलु बोकेर चाहिँ राजनीति गर्ने मान्छेको त्यो त्रेतायुग द्वापर युगको कुरा नगर्नु न नवीनजी।
भनेपछि तपाईँहरू सत्ता बिना चाहिँ एकछिन बाँच्न सक्नुहुन्न है सर।
होइन, त्यो अर्थ पनि लगाउन सकिन्छ, तर त्यो गलत हो। तपाईँ फेरि त्यो ट्विस्ट गर्न सिपालु हुनुहुन्छ, त्यो ट्विस्ट गर्ने तपाईँको क्षमता पनि हो, मैले अस्तिदेखि भन्दै पनि छु। तर सत्तामा गएर जनतालाई डेलिभरी दिने हो।
तपाईँले अस्ति एउटा अभिव्यक्ति दिनुभएको रहेछ, हर्क साम्पाङले जित्यो भने चाहिँ म धरानै छाड्छु कि अथवा राजनीति छाड्छु भन्नुभएको रहेछ।
होइन, हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भएछन् भने नि मैले राजनीतिबाट सन्यास लिन्छु भनेको थिएँ।
तपाईँले राजनीति छोडेर के बिग्रिन्छ र देशमा? तपाईँले छोडोस् कि नछोडोस्, छु मतलब भन्छ नि काठमाडौँ, डजन्ट म्याटर।
होइन, मेरो व्यक्ति म त्यत्रो चाहिँ होइन, तपाईँले मलाई डजन्ट म्याटर भन्नुभयो, त्यो डजन्ट म्याटर भन्नुभएको त्यो तपाईँको दृष्टिकोण हो।
तपाईँले राजनीति छोड्नुहोस् कि गर्नु,
तर मलाई चाहिँ लाग्छ कि अब मैले त्यो अहमता प्रदर्शन त गरे होइन, तर
अहमता जस्तो देखियो नि त। हर्कजी प्रधानमन्त्री भयो भने चाहिँ राजनीति नै छोड्ने, तपाईँले छोडेर देशलाई के बेफाइदा हुन्छ र?
होइन त्यो आधारै छैन भन्नु खोजेको मैले। अहमता प्रदर्शन गरेँ होइन, के आधार छ त भन्नु त?
यदि साँच्चै उहाँ
आज एउटा साथीले ठिक मलाई हाँस पनि उठ्यो। आज प्रधानमन्त्री हुनको लागि बहुमत चाहिन्छ, 265मा चाहिँ लगभग 138 भन्दा ज्यादा आउनु पर्यो। हर्क साम्पाङको चाहिँ 109वटा छ, त्यो पनि के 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 हावा कुरा गरेर 109वटा उठाएको, कता कता के के प्लानिङ गरेर भन्छ, त्यो हावा कुरा हो त्यो साथीहरूको। अब उसको जित्ने सम्भावना भएको यही एउटा छ, मनोजले यहाँबाट जितिदिन्छ। अनि कहाँ छन् त अर्को एक सिट पनि होइन, साथीको सबै ढुसुनेवाला छ। त्यस्ता मान्छे प्रधानमन्त्री हुन्छन्? ती मान्छे।